हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो हाम्रो, पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। त्यो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरीबाट पाल्नुभएका विभिन्न पदका पदाधिकारीज्यूहरू, सिपिसीका अध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, महानगर प्रहरीका प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारीहरू र हाम्रा एकदमै प्यारा नगर प्रहरीका पदाधिकारीहरू, आज तपाईँहरूको दिन हो। आज यो 32औं महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू, कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो हाम्रो, पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रा स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल, क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै, लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ, हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ। खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ, कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो, त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ, त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ। त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हो। हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो। त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भए, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ। त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन। त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ। देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्। त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32औं नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामीलाई विभिन्न तरिकाले मान्छेहरूले अनेक तरिकाले भनिरहेका छन्, त्यसको बारेमा नि म केही जवाब दिनेछु। पहिला सुरु हामी को हौँ भन्दाखेरि नेपाल भूमिमा यो देश बन्नुपर्छ, यो देश बस्नुपर्छ भनेर आफ्नो क्षेत्र, आफ्नो घर, आफ्नो परिवार भन्दा माथि यो देशलाई राखेर यो देशको हरेक दुःख पीडामा, चाहे बाढी पहिरो होस्, चाहे कोरोना होस्, चाहे कुनै पनि समयमा सरकारले सक्दिन सक्दिन भन्दा पनि हामी गर्न सक्छौँ भनेर नेपालको विज्ञान, नेपालको शिक्षा, नेपालको स्वास्थ्य हरेक कामहरू गरेर गाउँ गाउँ 700 भन्दा धेरै शिविर गरेर नेपालको रकेट बनाउने, सेटेलाइट बनाउने, ड्रोन बनाउने, पानीले गाडी चलाउने लगायत नेपालको कृषि क्रान्ति गर्ने भनेर यो खालको हाम्रो टिम हो। अहिलेसम्म के गर्यौँ भन्यो भने धेरै कामहरू गरेका छन्, बिस्तारै समय मिल्दा भनौला। हामीले अहिले के गरिरहेका छौँ भन्दाखेरि अहिले तत्काल विभिन्न टिमहरू मिलेर, विभिन्न सङ्घ संस्थाहरू मिलेर, विभिन्न त्यो पुराना तथा नयाँ शक्तिहरू मिलेर हामीले अब बोल्छ नेपाल, अब बन्छ नेपाल भनेर नेपाली जनतालाई गाउँ गाउँबाट उठाउने, गाउँ गाउँबाट जुटाउने र जुन नेपाल सरकारले विगत लामो समयदेखि जनतालाई भ्रममा राख्ने, जनतालाई जहिले मार्ने, युवा बेच्ने, गण्डकी बेच्ने लगायतका कामहरू गरेर 12 महिना 24 घन्टा सत्ताको खेल खेल्ने, 4-5 जना अब ठुला बडा नेता मिल्ने र जनतालाई जहिले घुम्रामा राख्ने र जहिले सताइरहने। आज गाउँ रित्तिसक्यो, सहर रित्तिँदैछ, हरेक महिना हजारौँ युवाहरू विदेश जान बाध्य छन्। अहिले सहकारीले मात्रै 64-74 लाखभन्दा धेरैलाई पीडित बनाएको छ। वित्तीय संस्थाले, लघुवित्तले आज लाखौँ जनताहरू पीडित छन्। हरेक 4-5वटा घरमा एउटा घर आज बन्दकीमा राखेर आज छोरो विदेश पठाउने, आज उद्योग कल कारखाना खोल्ने, आज किराना पसल खोल्ने, आज मकै पोलेर खानेहरू आज घरबार बेन बन्दैछन्। यसको विरुद्धमा न नेपाल सरकारलाई चासो छ, न केही मतलब छ, न केही छ। त्यो कारणले गर्दाखेरि हे सरकार, तिमीहरू मात्र होइन, तिमीहरूलाई जसरी हिजो राणा राणा फालिस, हिजो राजा राजा फाल्यौ, आज तिमीहरू नयाँ राजा बनेर जुन जनतालाई बोल्न पनि नदिने, आज हाम्रो टुडी खेलमा बोल्दै गरेका साथीहरूलाई त्यहीँबाट समातेर लाने, एउटा फेसबुकमा स्ट्याटस लेखेको भरमा हाम्रो 7 जना साथीहरू सतीश, सन्तोष लगायतका साथीहरूलाई घरमा राति 3 बजे सुतिरहेको बेलामा गिरफ्तार गर्ने, आज हाम्रो स्ट्याटस लेखेकै भरमा आज हाम्रो धनगढीको साथीहरूलाई गिरफ्तार गर्ने, आज हाम्रो साथीहरूलाई सबैलाई एरेस्ट वारेन्टहरू दिने र संविधान सभामा गएर जनता बोल्न पाउनुपर्छ भन्दा उसलाई 14 दिनसम्म हिरासतमा राख्ने जुन दम्भ, जुन अहङ्कार, जुन एउटा व्यक्तित्वको विरुद्धमा बोल्दै गर्दा तिमीहरूले आज राणाको पनि राणा शासन ल्याएर लगाएका छौ। तानाशाहको पनि अघि नै सरले भनिसक्नुभयो, माफियाबाट नियन्त्रित भ्रष्ट सरकार, यस्तो सरकार बनाएका छौ। एउटा अस्पतालमा जाँदा 1 वर्षसम्म अपरेसनको पाला हुँदैन, एउटा अस्पतालमा जाँदा सोर्स फोर्स बिना उसले बेड पाउँदैन, उपचार पाउँदैन, एउटा सरकारी कार्यालयमा जाँदा एउटा घुस नदिकन उसले केही काम गर्न पाउँदैन, एउटा नेपाली नागरिकले यो देशमा केही गर्छु भन्दा लोन पाउँदैन, तिमीहरू विदेश जान्छु भन्दा आज लोनको व्यवस्था गरिरहस् र 12 महिना 24 घन्टा आफू लडे जस्तो गर्ने, जनता लडाउने, आफूले अरबौं अरबौं भ्रष्टाचार गर्ने, शानसित मैले हानिदिएको हो, मैले खाइदिएको हो भन्ने, तर जनताहरू आज घाँस बाँस कपासका लागि यो देशमा भविष्य नदेखेर भर्खरै बिहा भएका साथीहरू दुबई कतार जान बाध्य पर्ने, भर्खरै भर्खरै छोरो जन्मिएकोलाई छोरो खेलाउनु पर्ने उमेरमा आज विदेशिनु पर्ने, आज भर्खरै बिहा भएका बुढाबुढीहरूलाई आज भन्न त एउटा सामाजिक एउटा व्यतिथिमा अगाडि बढाउने, घर बस्ने एउटा अवसर नदिने, जुन हामी जन्मेदेखि यही लडाको यही प्रपञ्च मात्रै भइरहेको छ। कहिले खोला बेचे भनेर सुन्या छ, कहिले युवा बेचे भनेर सुन्या छ, कहिले भन्न त अब हरेक कुरामा चाहिँ खानी बेचे, पानी बेचे, हरेक कुराहरू चाहिँ होइन यिनीहरूले विदेशीहरूलाई मात्र दिने तर नेपालीलाई गरी खान नदिने जुन प्रपञ्च छ, यसका विरुद्धमा जुन 5 वर्ष हदम्यादको विरुद्धमा आज हाम्रो आवाज सुनेर जुन सरकारले नगर्ने भएको छ, 22 अर्ब विद्युतीय रकम उठाउनै पर्छ भनेर निरन्तर आवाज उठाइरहेका छौँ, बिस्तारै उठाउने प्रयास गर्दैछ। हिजो नेपालमा रकेट उड्दैन भन्थे, उडाएको हो। हिजो नेपालमा सेटेलाइट बन्दैन भन्थे, बनाएको हो। कोरोनामा अमेरिकाले सकेन, इटालीले सकेन भन्थे, हामीले यहाँ सकेर देखाएको हो। अहिले पनि नेपालमा नेता लखेट्न सक्दैन भन्छन्, तर सक्छौँ। हामीलाई आत्मविश्वास छ, नेपाली जनताको साथ चाहेको छ, नेपाली जनताको एकता चाहेको छ, यो यिनीहरूलाई लखेट्न सक्छौँ। र आज पनि करोडौँ जनताहरूले यो देश बन्दैन, बनाउन सकिन्न भन्छन्, होइन, यो देश बन्छ, हामीले बनाउन सकिन्छ। नेपालकै स्रोतहरू सदुपयोग गरेर, नेपालकै जनशक्तिहरूलाई सदुपयोग गरेर, नेपालकै सबै कुरा सदुपयोग गरेर कोही नेपालीलाई विदेश जान नपर्ने बाध्यात्मक स्थितिबाट हटाउन सक्छौँ। नेपालको हरेक नेपालीलाई यहीँ बसेर रोजगार दिन सक्छौँ, शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा फ्री गर्न सक्छौँ। सहकारी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरू जति पनि छन्, सबै समस्याको मुख्य कारण पैसा नहुनु हो, अभाव हो। यो अभावलाई परिपूर्ति गर्न सक्छौँ। नेपालमै हरेक गाउँ 300 रोजगार भनेर हिँडिरहेको छौँ। हरेक एउटा 300 रोजगार दिएर 21 लाखभन्दा धेरैलाई यही रोजगार सिर्जना गर्न सक्छौँ भन्ने आत्मविश्वासका साथ यी भ्रष्टहरूलाई कारबाही गरेर, यिनीहरूलाई सुरुङभित्र राखेर, यिनीहरूका सबै सम्पत्ति जफत गरेर यिनीहरूलाई लगाइन पनि सक्छौँ र यही भित्र राखेर यिनीहरूलाई श्रम शिविरमा पठाउन पनि सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ। हामी एक्लै छैनौँ, हामीलाई विभिन्न कलाकारहरू योगेश्वर अमात्य, निखिल दाईदेखि विभिन्न भन्न वरिष्ठ अधिवक्ताहरू युवराज सङ्ग्रौलादेखि हाम्रो ध्रुवलालदेखि हाम्रा प्रोफेसरहरू दिनेश दाईदेखि लिएर दिनेश उप्रेतीदेखि लिएर विभिन्न हरेकजनाको साथ छ, बुद्धिजीवीको साथ छ। यो आन्दोलन हाम्रा लागि गरेको होइन। भोलि 12 बजे कहाँ आउने किन आउने भन्दाखेरि यति हजुरहरू यो देशमा भ्रष्टाचार अन्त्य गर्न चाहनुहुन्छ, सहकारी पीडितहरूले न्याय चाहनुहुन्छ, किसानहरूले उनीहरूको उत्पादन किनिदियोस् भन्ने चाहनुहुन्छ, नेपालमा रहेका मजदुर श्रमिकहरूले यो देशमा गरी खाने एउटा वातावरण चाहनुहुन्छ, यो देश बचाउन चाहनुहुन्छ, यो देश बनाउन चाहनुहुन्छ, विदेशमा रहेका जति पनि युवाहरू छन् उनीहरूले मताधिकार पाउनुपर्छ भन्ने चाहनुहुन्छ, यो देश बनोस् भन्ने चाहनुहुन्छ, यो देश बचोस् भन्ने चाहनुहुन्छ भने सम्पूर्ण जनाहरू भोलि 12 बजेर 12 बज्दाखेरि माइतीघर मण्डलामा आइदिनु होला। पर्सि 3 बजे शान्ति पाटिकादेखि हाम्रो विरोध आन्दोलन छ। त्यसपछि हाम्रो पर्सि नै सोमबार हाम्रो पूर्व झापामा आन्दोलन छ। भोलि काठमाडौँ मात्र होइन, पोखराको महेन्द्र पुल, चितवनको 24 कोटी, बुटवलको चौडा लगायत देशका हरेक 77 जिल्लाहरूमा आवाज उठाइदिनु होला। गाउँ गाउँबाट उठ्ने बेला भएको छ, बस्ती बस्तीबाट उठ्ने बेला भएको छ। एक महिना मात्र हामीले यो विद्रोह ढिला गऱ्यौँ भने 1 लाख युवा विदेशिनेछन्, एक वर्ष ढिला गऱ्यौँ भने 12 लाख युवाहरू विदेशिनेछन्, हजारौँ जनता युवाहरूले विदेशमा ज्यान गुमाउनेछन्। कोही विदेशमा पीडित छन्, कोही यो देशमा पीडित छन्, हरेक हरेक नेपाली पीडित छ। आज यो देशका व्यापारी, उद्यमी, किसान, मजदुर, डाक्टर, इन्जिनियर, वकिल हरेक हरेक वर्ग पीडित छ। सिर्फ नेता र वरिपरि बसेर चाकडी बाजहरू मात्र होइन बाँचिएका छन्, अरू सबैलाई बाँच्न नसक्ने अवस्था छ। यिनीहरूलाई लखेट्न सकिन्छ। यिनीहरूबाट यो देशलाई भ्रष्टाचार मुक्त, काङ्ग्रेस एमाले माओवादी मुक्त देश बनाउन सकिन्छ। जनताहरूलाई लुटाएका फुटाएका जनतालाई जोड्न सकिन्छ। नेपाललाई संसारकै गुरु राष्ट्रको रूपमा, संसारकै खुसी देशको रूपमा, संसारकै धनी देशको रूपमा सजाउन सकिन्छ। हामी संसारको कोही भन्दा कम छैन। हाम्रो सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो। जनतालाई जहिले भ्रममा राखिएको छ, जहिले अन्धकारमा राखिएको छ। सानसानो आश्वासन दिएर जनताहरूलाई जुन लडाउने काम भएको छ, यसबाट हामीले मुक्ति दिलाउनु पर्छ र एउटा विद्रोह आवश्यक छ, अत्यावश्यक छ। 84 84 भनेर हुँदैन। हेर बालेन, हेर हर्क दाई, हेर गोपी दाई, हेर स्वतन्त्र पार्टीका, हेर अमरेश दाई लगायत सम्पूर्ण जति पनि जनताले आशा गरेका पात्रहरू छौँ, हजुरहरू पनि आउनुहोस्, यो विद्रोहलाई साथ दिनुहोस्, हजुरहरू नै प्रधानमन्त्री बन्नुहोस्, हामीलाई आपत्ति छैन। सरले भनिसक्नुभयो उहाँलाई राजनीति गर्नु छैन, मलाई पनि राजनीति गर्ने हामीलाई इच्छा छैन। यो देश राम्रो होस्, यो देश राम्रो बनोस् भन्ने मात्रै इच्छा हो। र कसै कसैले हामीलाई परिचालित या विदेशीको केही लिएर भन्नुहुन्छ भने एउटा पनि प्रमाण देखाउनुहोस्। यिनीहरूको परिचालितबाट मुक्त बनाउन खोजेको हो, विदेशी हस्तक्षेपबाट यो देशलाई स्वतन्त्रता दिन खोजेको हो। दुनियाँ जातको नाममा, पार्टीको नाममा लडाएका छन्, हामीले जुटाउन खोजेको हो। हामी परिचालित छौँ त सिर्फ नेपाल आमाबाट परिचालित छौँ, पशुपतिनाथबाट परिचालित छौँ, गोरखनाथबाट परिचालित छौँ, यो देशको पुर्खाहरूबाट परिचालित छौँ भन्न चाहन्छु। र अहिलेसम्म कसैको पनि हामीले 700 भन्दा धेरै शिविर गरेका छौँ, विज्ञानका कार्यक्रम, स्वास्थ्य कार्यक्रम गरेका छौँ, कोही विदेशीको 1 रुपियाँ लिएको छैन। र भन्दै अहिले कुनै पनि जिन्दगीमा कुनै पनि दिनमा हामीले लिने छैनौँ। नेपाली जनता, युवाहरूलाई विश्वास गर्नुहोस्, विज्ञहरूलाई विश्वास गर्नुहोस्। यहाँ हामी मात्र छैनौँ, हामी पछाडि हजारौँ युवाहरू छन्, लाखौँ युवाहरू छन्, हजारौँ विज्ञहरू हुनुहुन्छ, यो देशका माया गर्ने हजारौँ नागरिकहरू हुनुहुन्छ। देश बाहिरबाट पनि यो देशभित्रका साथीहरूलाई सुसूचित गर्नुहोस्, सुझाउनुहोस्, होइन बुझाउनुहोस्। यो आन्दोलन आवश्यक छ, अत्यावश्यक छ। यति आन्दोलन भएन भने, यति विद्रोह गरेनौँ र यो देशलाई यिनीहरूबाट, भ्रष्टाचारीबाट मुक्त गर्न सकेनौँ भने यो देश नै रहला कि नरहला भन्ने अवस्था आइसक्यो। त्यही भएर गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, यो भ्रष्टहरूलाई लखेटौँ, सुशासन कायम गरौँ, जनता मिलौँ र यो भ्रष्टहरूको जुन बिगबिगी छ, सिन्डिकेट छ, तोडेर नेपालमा जनताको शासन स्थापना गरौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद डाक्टर निकोलस भुसाल।